हेलो एभ्रिवान, नमस्ते सबैजनामा। आज चाहिँ म कफीको दाना, जसलाई चेरी भनिन्छ, त्यो चाहिँ कसरी टिपिन्छ भन्ने विषयवस्तुमा यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कफीको दाना चेरी भइहाल्यो। अब यसलाई चाहिँ हामी कसरी टिपिन्छ त भन्ने विषयवस्तुमा यहाँहरूलाई म थोरै जानकारी देखाउन चाहन्छु। कफीको बोट भयो, यहाँ चाहिँ दानाहरू छ, अनि यसलाई चाहिँ चेरी भनिन्छ। अनि यो चाहिँ हामीले यसरी टिप्नुपर्ने हुन्छ, एउटा एउटा गरी। जुन यो हाँगाहरू देख्नुभएको छ, यो हाँगालाई यहीँ बस्ने गरी यो हाँगासहित टिप्नु हुँदैन। यो हाँगा टिप्यो भनेदेखि चाहिँ हाम्रो अर्को वर्ष फल्ने सम्भावना एकदम कम हुन्छ। त्यही भएर यो हाँगा नै त्यहाँ बस्ने गरी दाना मात्र, चेरी मात्र हामीले यसरी एउटा हातले अथवा दुईवटा हातले टक्क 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 हाँगा नआउने गरी यसरी टिप्न सकिन्छ। यसरी टिप्यो भनेदेखि चाहिँ कफी अर्को वर्ष राम्रोसँग फलिन्छ। यो हाँगा नआउने गरी चाहिँ टिप्नुपर्छ है। फेरि यो हाँगा आयो भनेदेखि चाहिँ अब अर्को वर्ष फल्ने सम्भावना धेरै कम हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले यसरी टक्क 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 यसरी टिप्न सक्नुहुनेछ है त। ल, यहाँ चाहिँ आमाले कफी टिप्दै हुनुहुन्छ। मेरो आमाले यसरी टिप्नु भएको छ। त्यहाँ चाहिँ त्यति साह्रो कफीहरू देखिएको छैन, खासै छैन। यसरी टिपेर यसरी हाल्नु भएको छ।